भोलि सुर्य ग्रहण पौष 10 गते। यो सुर्य ग्रहण किन यति धेरै महत्त्वपूर्ण छ? यो यसकारण महत्त्वपूर्ण छ किनकि यो मूल नक्षत्रमा छ र लग्नमा 6वटा ग्रहहरू एकसाथमा बसेका छन्। यस्तो 296 वर्ष पछाडि हुँदैछ अर्कोचोटि। त्यसैले यो एकदमै महत्त्वपूर्ण सुर्य ग्रहण हो। यसरी लग्नमा 6वटा ग्रहहरू बस्नु र सुर्य ग्रहण हुनु, मूल नक्षत्रमा हुनु, यसलाई हामी वृद्धि योग भन्ने गर्छौँ। वृद्धि योग मतलब अहिले तपाईँ जे पनि हुनुहुन्छ त्यसमा तपाईँको वृद्धि हुनेवाला छ। यदि तपाईँ रोगी हुनुहुन्छ त रोग बढ्नेवाला छ। यदि तपाईँ खुसी हुनुहुन्छ त खुसी बढ्नेवाला छ। यदि तपाईँ धन प्राप्ति गर्दै हुनुहुन्छ त धन प्राप्ति बढ्नेछ। यदि तपाईँको ऋण बढ्दैछ त ऋण बढ्नेछ। कहीँ जाडो छ भने जाडो ज्यादा हुनेछ, कहीँ वर्षा हुँदैछ भने वर्षा ज्यादा हुनेछ, कहीँ गर्मी ज्यादा हुँदैछ भने गर्मी ज्यादा हुनेछ। यसलाई हामी वृद्धि योग भन्ने गर्छौँ। यो ज्योतिष विज्ञानलाई तपाईँ सानोतिनो विज्ञान नठान्नुहोस्। किन? किनकि ज्योतिषहरू यहाँ बसेर हिसाब गरेर ग्रहहरूको सञ्चालनद्वारा यहाँ के हुनेवाला छ बताउने गर्छन्। आज सुर्य ग्रहण हो, भोलि सुर्य ग्रहण हो, यो कसरी थाहा हुने गर्छ? उनीहरू सेटेलाइटबाट त हेर्दैनन्, उनीहरू केवल एउटा कपीमा हिसाब गर्ने गर्छन्। यो विज्ञानलाई चान्चुने विज्ञान नठान्नुहोस्। त्यसैले सूर्यग्रहणमा भोजन गर्नु हुँदैन। सूर्यग्रहणमा किन भोजन गर्नु हुँदैन? यसको बारेमा मैले अगाडिको चन्द्रग्रहणमा पनि भोजन किन गर्नु हुँदैन ग्रहणमा भनेर चर्चा गरेको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। आई बटनमा त्यो भिडियो तपाईँले भेट्नुहुनेछ। र सूर्यग्रहणमा तपाईँहरूले भोजन गर्नु हुँदैन, किनकि भोजन गर्नु हाम्रो लागि हानिकारक हुन्छ। दोस्रो कुरा, हामीले ग्रहणको बेलामा सुत्नु हुँदैन। ग्रहणको बेलामा कुनै पनि नचाहिँदा डिसिजनहरू लिनु हुँदैन। ग्रहणको बेलामा कुनै पनि नकारात्मक क्रियाहरू गर्नु हुँदैन। ग्रहणको बेलामा कुनै पनि मन्दिरमा भएका चिजहरू, मूर्ति, लिङ्ग या कुनै पनि ऊर्जावान वस्तुलाई छुनु हुँदैन। हुनसक्छ भने ग्रहणमा भोजन गर्नु हुँदैन। हुनसक्छ भने ग्रहणमा पानी पिउनु हुँदैन। यदि पानी नपिकन तपाईँ बस्न सक्नुहुन्न भने पानीमा केही अगाडि कुश जस्ता पवित्र चिजहरूलाई राख्नुहोस् र केही बेर पछाडि त्यसलाई पिउनुहोस्। ग्रहणको किरणहरूको नकारात्मक ऊर्जा त्यसले हटाउने गर्छ, यानि नकारात्मकलाई सकारात्मकमा बदल्ने प्रयास गर्छ। तर ग्रहणमा यसरी पानी पिउनु पनि उचित हुँदैन। यदि तपाईँ सक्नुहुन्छ भने ग्रहणमा पानी नपिउनुहोस्। ग्रहणमा कुनै पनि नकारात्मक चिजहरू नगर्नुहोस्, किनकि यो वृद्धि योग हो। यसमा जे पनि तपाईँ नकारात्मक कुराहरू गर्नुहुन्छ त्यो वृद्धि हुन्छ। ग्रहणमा योग, साधना, ध्यान, तप या जप आदि कुराहरूको हामीले सिद्धि गर्न सक्छौँ सहज रूपमा, किनकि ग्रहणको बेलामा यो छिटो सिद्धि हुने गर्छ। यदि तपाईँ ध्यान गर्नुहुन्छ भने ध्यानको प्राप्ति छिटो हुन्छ। यदि तपाईँ जप गर्नुहुन्छ भने सिद्धि प्राप्ति हुन्छ। यदि तपाईँ कुनै पनि सकारात्मक क्रियाहरू गर्नुहुन्छ भने त्यसबाट तपाईँलाई लाभ प्राप्त हुन्छ। यो एकदमै ठुलो विज्ञान हो।
ग्रहण केवल ज्योतिषहरूले मान्ने कुरा होइन। योगीहरूलाई ग्रहणको बेलामा एकदमै ठुलो सिद्धि हुन्छ, किनकि यस बेला ठुला ठुला सिद्धिहरू सहजै हुन्छ। यसको हामी अवश्य फाइदा उठाउँ।